बहिनीहरूलाई कक्षा 9 को यो अर्को पाठमा म स्वागत गर्न चाहन्छु। र आज म भाइ बहिनीहरूलाई पहिलो पाठमा रहेको दुई मितको कथा पछिको त्यो एउटा अभ्यास छ व्याकरणको, त्यसमा कालको बारेमा भाइ बहिनीहरूलाई म छोटकरीमा भन्न गइरहेको छु। यहाँ भूतकालको बारेमा भाइ बहिनीहरूलाई अभ्यास गराउन खोजिएको छ। पेज नम्बर 11 मा भाइ बहिनीहरूले पेज नम्बर 11 को नम्बर 8 हेर्न सक्नुहुनेछ नेपाली किताबको। त्यसमा भूतकालको बारेमा चर्चा गरिएको छ। काल तीन प्रकारका हुन्छन्, वर्तमानकाल, भूतकाल र भविष्यकाल। आज हामी यहाँ भूतकालको मात्र चर्चा गर्नेछौँ। भूतकालमा पनि तीनवटा पक्षको मात्र चर्चा गर्नेछौँ भाइ बहिनीहरू। भूतकालका पक्षमा एउटा सामान्य भूत, अर्को अपूर्ण भूत, अर्को पूर्ण भूत, अज्ञात र अभ्यस्त, यी पाँचवटा पक्ष हुन्छन्। तर आज म भाइ बहिनीलाई यो कक्षामा तीनवटा मात्र, भूतकालको तीनवटा पक्षको मात्र चर्चा गर्दैछु। सबैभन्दा पहिला सामान्य भूत। सामान्य भूतमा धातु, धातु भनेको क्रियाको मूल रूप हो भाइ बहिनीहरू। जस्तै पढ, लेख, हेर, खा, जा, यी यस्ता शब्द हुन्। यिनीहरू क्रियाका मूल रूपहरू हुन् भाइ बहिनीहरू। यसबाट क्रियापदहरू बन्छन्। हो, यो धातुमा मैले यहाँ लेखेको ए, ए, यो, यौ, यौ, इ, इन, इस, नु भयो, यी प्रत्ययहरू जोडिन्छन्। जस्तै सामान्य भूतमा म एउटा पढ भन्ने धातुलाई सामान्य भूतमा रूपान्तरण गर्छु। जस्तै पढ प्लस म, यदि कर्ता म राख्ने हो भने ल भाइ बहिनीहरू, मैले पुस्तक पढ, पढ भन्ने धातु छ यहाँ। यो पढ भन्ने धातुलाई यदि सामान्य भूतमा लाने हो भने मैले पुस्तक पढ भन्ने धातुमा ममा ए प्रत्यय लाग्छ। कुनै पनि धातुमा तपाईहरूले यदि अगाडि म भन्ने कर्ता छ भने त्यसको पछाडि धातुमा ए लाउनुपर्छ। मैले पढे, मैले लेखे, मैले हेरे, मैले खाएँ, मैले लिएँ, मैले दिएँ। त्यसैले मैले पुस्तक पढेँ, मैले पुस्तक पढेँ, मैले गृह कार्य गरेँ, मैले साथी भेटेँ, मैले खाजा खाएँ। ल हेर्नुहोस् भाइ बहिनीहरू, यसरी म, हामी आयौँ भने हामीले पढ्यौँ, हामीले चाहिँ पढ्यौँ, हामीले पढ्यौँ, हामीले लेख्यौँ, हामीले हेऱ्यौँ, हामीले खायौँ, यौँ प्रत्यय जोडियो। तैँले पढिस्, पढिस्, तैँले पढिस्, ए त आयो भने यदि तैँले पढ धातुमा इस लागेपछि पढिस्, तैँले पढिस्, तैँले लेखिस्, तैँले घुमिस्, तिमीले घुम्यौ, तिमीमा चाहिँ यौ आउने भयो। सीताले घुमी, यी प्रत्यय जोडे, धातुमा यी लाग्यो, पढी। सीताले गृह कार्य गरी, खेली, यसरी यी प्रत्यय लाग्यो। रिताले गृह कार्य गरिन्, सीताले गृह कार्य गरिन्, तैँले गृह कार्य गरिस्, दाइले चित्र बनाउनु भयो, बनाऊ धातुमा नु जोडेर बनाउनु भयो, बुवा आउनु भयो, दिदीले पैसा दिनुभयो, दिनु भयो। त्यसैले यो सामान्य भूतकालमा धातुमा ए, ए, यो, यौ, यौ, इ, इन, इस, नु भयो जस्तो प्रत्यय जोड्नुपर्छ धातु। मैले भाइ बहिनीहरूलाई पढ, लेख, हेर, खा, जा, दि, रु, हु, यी विभिन्न प्रकारका धातुहरू छन्। त्यो धातुहरूमा म आयो भने ए लाउनु पर्यो, उनीहरू आयो भने ए प्रत्यय लाग्ने भयो। उनीहरूले गृह कार्य गरे, मैले गृह कार्य गरेँ, उसले गृह कार्य गर्यो, तिमीले किताब पढ्यौ, हामीले खेल खेल्यौँ, बहिनीले चित्र बनाई, बहिनीले खाजा खाई, दिदीले चित्र बनाइन्, साथीले पैसा दिइन्, तैँले चित्र बनाइस्, तैँले गृह कार्य गरिस्, बुवा आउनुभयो, बुवाले पैसा दिनुभयो। यो चाहिँ यसरी धातुमा प्रत्ययहरू सामान्य भूतकाल जनाउने प्रत्ययहरू हुन्, यो जोड्नुपर्छ। त्यसपछि मात्र यी धातुलाई हामीहरूले भूतकालमा, भूतकालको पनि विभिन्न पक्षहरू हुन्छन्, जस्तै सामान्य भूतमा हामीले अहिले परिवर्तन गर्यौँ। अब यो सामान्य भूतकाल सकिएपछि भाइ बहिनीहरू अपूर्ण र पूर्ण झन् सजिलै छ। अपूर्णमा तैदै लाग्छ, भाइ बहिनीहरूलाई थाहा छँदैछ। धातुमा खाँदै, गर्दै, लेख्दै, भन्दै। अब पूर्ण आयो भने गरेको, पढेको, गरेका, पढेका, गरेकी, पढेकी, एको, एका, एकी लाग्छ। अनि अपूर्णमा तैदै लाग्छ अपूर्णमा। अनि बल्ल अब यसको अगाडि हामीहरूले के थप्नुपर्छ भने थी थप्नुपर्छ, थिए। अब भाइ बहिनीहरूलाई पूर्ण र अपूर्णमा जाँदाखेरि चाहिँ पूर्ण र अपूर्णमा परिवर्तन गर्दाखेरि के बुझ्नुपर्छ भने भाइ बहिनीहरूले जस्तै ल अपूर्णमा मैले धातुमा तै दै, तै अथवा दै मध्ये एउटा लगाउने अनि थी जोड्ने। जस्तै राम किताब पढ्दै थियो, तृतीय पुरुष राम, त्यही भएर यो लाग्यो। म किताब पढ्दै थिएँ, उनीहरू खेल खेल्दै थिए। जस्तै बहिनी चित्र किन्दै थिए। ल हेर्नु भाइ बहिनीहरू, यहाँ किन भन्ने धातुमा दै प्रत्यय लागेको छ, दै जोडिएको छ, किन्दै, र अनि थिई, थिई बहिनी, तृतीय पुरुष स्त्रीलिङ्ग एक वचन थिई। त्यसैले बुवा अफिस जाँदै हुनुहुन्थ्यो, दाई गृह कार्य गर्दै हुनुहुन्थ्यो। अब त्यसै गरी म पूर्ण, यसैलाई पूर्णमा तै दैलाई नै भने जस्तै अब यहाँ हेर भाइ बहिनीहरू, एको, एका र एकी, यो पूर्णमा चाहिँ भाइ बहिनीहरूले अब धातुमा एको, एका र एकी लगाउने, यो तैदै चाहिँ अपूर्णमा लाग्ने भयो। यहाँ धातुमा चाहिँ एको, एका र एकी लगाउनु पर्यो। जस्तै मैले किताब पढेको थिएँ, मैले किताब पढेको थिएँ, तिमीले गृह कार्य गरेका थियौ, तिमीले गृह कार्य गरेका थियौ, मैले किताब पढेको थिएँ, बहिनीले खेल खेलेकी थिई, खेलेकी बहिनी स्त्रीलिङ्गमा एकी, बहुवचनमा एका लाग्ने भयो, एक वचनमा एको लाग्ने भयो, स्त्रीलिङ्गमा एकी, एक वचनमा एकी हुने भयो। एक वचन पुल्लिङ्ग एको, एक वचन स्त्रीलिङ्ग एकी र बहुवचनमा एका लाग्छ। त्यसैले पढेका कर्ता हेर्नु पर्यो, एक वचन छ कि बहुवचन छ, त्यो अनुसार क्रियापद राख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसैले अब पूर्ण भूतकालमा चाहिँ एको, एका र एकी, यो पूर्ण भूतकालमा एको, एका, एकी लाग्ने भयो। यति चाहिँ हामीहरूले बुझ्नुपर्छ। पूर्ण भूतकालमा धातुमा यही एको, एका, एकी, अनि त्यसपछि थी, अनि त्यसपछि ए। बहिनीले चित्र किन्दै थिए, मैले किताब पढेको थिएँ, ए चित्र किन्दै थिएँ, यो त अपूर्णको भइहाल्यो, यो अपूर्णको भयो। हामी यो पूर्णको कुरा गरिरहेका छौँ। मैले किताब पढेको थिएँ, यहाँ पढ भन्ने धातुमा एको जोडिएको छ, अनि यहाँ थी छँदैछ, अनि म भएपछि ए आउँछ, जहिले पनि ममा ए हुन्छ, थी ए ई थिए भइहाल्यो। मैले किताब पढेको थिएँ, तिमीले गृह कार्य गरेका थियौ, तिमीहरूले खेल खेलेका थियौ, बुवाले फलफुल ल्याउनु भएको थियो, आमाले खाजा बनाउनु भएको थियो, दाइले क्याम्पस पढ्नु भएको थियो। ल भाइ बहिनीहरू, आज मैले भूतकालका तीनवटा पक्षहरूको चर्चा गरेँ, सामान्य भूत, अपूर्ण भूत र पूर्ण भूत। आजलाई यति।